संसारभरिको चाहिँ डाटाहरू हेर्ने हो भने हैन, क्यान्सरबाट मृत्यु हुने कारक तत्त्वको हुने क्यान्सरमध्ये यो फोक्सो क्यान्सर चाहिँ प्रमुख पर्दछ हैन। र झनै झनै एक चौथाइ क्यान्सरबाट मृत्यु हुनेमा यो फोक्सो क्यान्सर नै पर्दछ हैन। नेपालको हिसाबबाट हेर्ने हो भने पनि एक कमनेस्ट क्यान्सर भन्छु, सबभन्दा बढी हुने क्यान्सर यो फोक्सो क्यान्सर नै छ। र यो चाहिँ एउटा क्यान्सर एउटा प्रिभेन्टेबल क्यान्सर हो यो, किनभने यसको अधिकांश क्यान्सर यो फोक्सो क्यान्सर चाहिँ सुर्तीजन्य वस्तुको सेवनबाट हुन्छ। र फेरि यो क्यान्सरहरूकोमा हाम्रो जनमानसमा यसको जुन जनचेतनाको अभावले गर्दाखेरि धेरै जसो यो क्यान्सर बिरामीहरू अलि लेट, अलि पछि मात्र आउने गर्छन् हैन। र अझ भन्ने हो भने आजकल यो फेरि फोक्सोको क्यान्सरको चाहिँ सुरुको अवस्थामा पत्ता लगाउने जुन क्यान्सर स्क्रिनिङको पनि यो त इन्फर्मेसन हो, यो चाहिँ आयो, यो चाहिँ प्रुभ भइसकेको छ हैन। यति हुँदा हुँदा पनि अब यो संसारभरि यो अवेरनेसको कमीले गर्दाखेरि हामी धेरै मानिसहरू यो रोगले मृत्यु हुनु परिरहेको हुनाले चाहिँ यसलाई चाहिँ हैन एउटा सशक्त रूपमा सबै मानिसहरू सबैहरू मिलेर यो जनताको घरदैलोसम्म यो आवाज पुर्याउनको लागि चाहिँ यो महिनाको लागि एउटा फोक्सोको क्यान्सरको अवेरनेसको मन्थमा यो मनाइआएको छ र यो महिना हामीले पनि नेपालमा मनाइरहेको छौँ। धेरै जसो कुनै पनि क्यान्सरहरू जस्तै यो फोक्सो क्यान्सर पनि एकदम सुरुको अवस्थामा केही पनि यसले चाहिँ लक्षण नदेखाउन सक्छ। फोक्सोको एउटा सानो कुनामा एउटा सानो ट्युमर, एउटा घाउको रूपमा यो आउँछ, सुरुमा थाहा नहुन सक्छ। जब यो ट्युमर बढ्दै गएपछि यसले चाहिँ सुरुमा चाहिँ खोकी आउने, खोक्दाखेरि खकारमा रगत देखा पर्ने, खोक्दाखेरि छाती दुख्ने जस्तो समस्या आउन थाल्छ र बिस्तारै बिस्तारै यो बढ्दै गएपछि उक्त व्यक्तिलाई खाना रुचि कम हुने हुन्छ भने पछि गएर श्वास आउने हुने जस्तो चाहिँ लक्षण देखा पर्छ। फोक्सो क्यान्सरले जो कोहीलाई पनि हुनसक्छ होइन, यो तर अधिकांश अहिले मैले भने जस्तो सुर्तीजन्य वस्तु सेवन गर्ने हुन्छन्, तर त्यसका अलावा सुर्ती वस्तु सेवन नगर्ने मानिसलाई पनि यो क्यान्सर हुनसक्छ होइन। र यो नगर्ने मान्छेलाई कसरी क्यान्सर हुनसक्छ भन्दाखेरि एउटा प्यासिभ स्मोकिङ भन्ने एउटा पनि हुन्छ। त्यो भनेको के हो भने कोही व्यक्तिले चाहिँ यदि सुर्तीजन्य वस्तु सेवन गर्ने मानिससँग होइन, त्यो उहाँले बस्ने, उहाँले प्रयोग गर्ने कोठाहरू, उहाँले प्रयोग गर्ने वरिपरिमा चाहिँ अधिकांश रूपमा समय बिताउँछ भने त्यो उहाँहरूलाई पनि एउटा प्यासिभ स्मोकिङ भनेको चुरोट नखाँदा नखाँदा पनि त्यसको असरले गरेर उहाँले पनि त्यो यो वातावरणमा भएको चाहिँ जुन सुर्तीजन्य वस्तुको धुवाँहरूको लाई चाहँदा नचाहँदा पनि चुरोट होइन, अरू पनि स्मोक यो गर्ने चाहिँ तम्बाकु जो पनि हुनसक्छ होइन।
विशेष गरेर चुरोट।
अब यस्तो गर्दाखेरि उहाँहरूलाई चाहिँ पनि यो क्यान्सर हुनसक्छ। तर अर्को व्यक्तिहरूलाई पनि क्यान्सर हुने स्मोकिङ बाहेक, सुर्तीजन्य वस्तु बाहेक अरू कारणले पनि क्यान्सर हुनसक्छ होइन। त्यो जस्तोमा चाहिँ त्यसमा चाहिँ रेडियो विकिरण हुन आउँछ होइन। रेडियो विकिरण हामीलाई विभिन्न सोर्सबाट आउँछ होइन। हामीले चाहिँ मेडिकलमा प्रयोग गर्ने चाहिँ अत्यधिक प्रयोग जस्तै सिटी स्क्यान, एक्सरेहरूमा पनि कहिलेकाहीँ लामो समयसम्म वर्षौँसम्म प्रयोग गरी त्यसको चाहिँ अनकन्ट्रोल रूपमा प्रयोग गऱ्यो भने त्यसबाट पनि कहिलेकाहीँ हुनसक्छ। यसका अलावा यो हाम्रो पोल्युसनहरू जुन अहिले समाजमा छन् होइन, यो सहरीकरण औद्योगिकरणबाट हुने पोल्युसनले पनि हामीलाई अत्यधिक मात्रामा यसले हामीलाई फोक्सो क्यान्सर गरेको छ भने अब पहिला पहिला अब यो के हाम्रो केटी मानिसहरू जसले चाहिँ घरमा काम गर्नुहुन्छ उहाँहरू धुवा आउने वातावरणमा होइन, चुलोहरूमा दाउरा सौरा बालेर काम गर्दाखेरि यसको असरले पनि यसलाई क्यान्सर हुने सम्भावना हुन्छ। हाम्रो हस्पिटलको डाटा हेर्ने हो भने लास्ट इयरको होइन, त्यसमा झनै झनै नयाँ क्यान्सर बिरामीहरू जुन 2200 जना आउनुभएको थियो, त्यसमा झनै झनै 266 जना भन्दाखेरि झनै झनै 12% जति मानिसहरू यो क्यान्सरमध्ये यो फोक्सो क्यान्सरले ओगटेको छ। यो चाहिँ एउटा कमन क्यान्सरमा सबभन्दा बढी हुने फोक्सो क्यान्सरमध्ये हाम्रो हस्पिटल पनि यो छ भने हामीले अरू हस्पिटलको डाटा हेर्ने हो भने पनि यो चाहिँ नेपालमा चाहिँ अधिकांश क्यान्सर चाहिँ फोक्सो क्यान्सरबाट नै आएको चाहिँ देखिएको छ। अनि कुनै पनि क्यान्सरमा भने जस्तै फोक्सो क्यान्सरमा पनि निको गर्ने सक्ने स्टेज भनेको पहिलो र दोस्रो मात्रै नै हो। त्यसमा चाहिँ झनै झनै हामीले उपचार गरेर पहिलो स्टेजमा भयो भने झनै झनै 80% 80 जना, 100मा 80 जनालाई निको गर्न सकिन्छ। स्टेज 2मा आयो भने झनै झनै 50-60%लाई निको गर्न सकिन्छ। तर 3मा आयो भने त्यो निको हुने सम्भावना घटेर 15-20%मा ओर्लन्छ भने फोर्थ स्टेजमा चाहिँ त्यो निको चाहिँ हुने सम्भावना न्यून रहन्छ। फोक्सो क्यान्सरको निदानदेखि लिएर उपचार, सम्पूर्ण उपचार अहिले नेपालमा चाहिँ सम्भव छ। सर्वप्रथम त यो धुम्रपानबाट यो फोक्सो क्यान्सर हुने गरेले योबाट बच्ने हो भने हामी सबैले धुम्रपानबाट चाहिँ हामी बच्नुपर्छ र अरूलाई पनि बचाउनुपर्छ। यसको सुरुवात हामी आफैबाट गर्नुपर्छ, आफ्नो घरबाट सुरुवात गर्नुपर्छ होइन।
साथसाथै हामी सबैले चाहिँ यो कम्युनिटीदेखि लिएर सबै ठाउँमा देशको राष्ट्रिय स्तरसम्म यसको लागि चाहिँ जनचेतना प्रेरित गर्नुपर्छ, नम्बर एक त्यो भयो। दोस्रो कुरा, अहिले मैले भने जस्तो यसले यो क्यान्सरको लक्षण सुरुमा नहुन सक्छ। त्यसकारण चाहिँ हरेक व्यक्तिहरू यसमा चाहिँ अब साइन्टिफिकली भन्ने हो भने 55 वर्ष नआएका व्यक्तिहरूले यदि उहाँले चुरोट सेवन गरिरहनु भएको छ भने वर्षमा एकपटक उहाँहरूले चाहिँ आफ्नो फोक्सोको जाँच गराउने जुन प्रविधि छ हाम्रो त लो डोज सिटी स्क्यान भन्छौँ, त्यो वर्षमा एकपटक गराउने गरेको खण्डमा क्यान्सरको एकदम सुरुको अवस्थामा पत्ता लाग्छ र उहाँहरूले चाहिँ यस्तो अवस्थामा उहाँलाई निको गर्ने सम्भावना बढ्छ।